नमस्कार साथीहरू, संगठित संस्थानको प्री टेस्टको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँले प्री टेस्टको तयारी गरिरहनु भएको छ र daily only 10 rupees per set online exam तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, फाइनल इक्जामसम्म नै अहिले चाहिँ एक दिनको अन्तरालमा सेटहरू तपाईँलाई उपलब्ध छ र साउन 1 गतेबाट चाहिँ क्रमशः डेली सेटहरू उपलब्ध हुन्छ। अब इक्जाम कति गते हुने भन्ने चाहिँ अब नयाँ तपाईँको साउन 1 गतेपछि नोटिस आउँछ र त्यो नोटिस अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ है साथीहरू। त्यसको लागि अहिले नै जोइन गरेर तयारी चाहिँ थाल्दा नै हुन्छ। ब्याङ्कहरूमा अनिवार्य अब लागू हुन्छ र अन्यमा पनि लागू हुँदै जान्छ। र नयाँ भ्याकेन्सी खुलेको धेरै साथीहरूलाई डाउट होला होइन, आज खुलेको छ क्यारे यो खाद्य संस्थानको, र यो खाद्य संस्थानमा चाहिँ अहिले प्री टेस्ट लागू हुँदैन। त्यसको पाठ्यक्रम चाहिँ मैले राखिदिइसकेको छु सबै तहहरूको, यो प्रशासनतर्फ होइन, प्रशासन लेखातर्फको सबै रहेको छ। तपाईँले यही च्यानलमा हेर्न सक्नुहुन्छ र त्यसको पनि तपाईँले तयारी गर्न चाहनुहुन्छ, त्यही नै सिलेबसमा आधार रहेर चाहिँ डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि पनि यही भाइबरमा भाइबर मेसेज गर्दा हुन्छ है साथीहरू। र यो सेटमा तपाईँले कति मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है, कति मिलाउन सक्नुहुन्छ। साथै प्रत्येक प्रश्नको चाहिँ सही उत्तर कमेन्ट गर्ने कोसिस गर्नुहोस्। यस्तो भयो भने तपाईँलाई पढेको कुराहरू याद हुन्छ होइन, फाइनल इक्जाममा यो बिग्रेको थियो होइन, यो सपारेको थिएँ भन्ने चाहिँ केही कुरा पनि याद हुन्छ। त्यो हुनाले कमेन्ट चाहिँ गर्ने गर्नुहोला है त साथीहरू। र तपाईँले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो साथीहरूलाई भने हामीले तपाईँलाई फिडब्याक चाहिँ सिधैमा उपलब्ध गराइरहेका छौँ। यो कन्टिन्यू गर्न सकिन्छ है त साथीहरू। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, क्षेत्रफलको हिसाबले विश्वको तेर्सो ठुलो महादेश कुन हो? एसिया, अफ्रिका, उत्तर अमेरिका वा दक्षिण अमेरिका भनेर अप्सनहरू दिएको रहेछ। अब सबैभन्दा ठुलो कुन हो त क्षेत्रफलको हिसाबले? एसिया हो होइन। त्यसपछि दोस्रो ठुलो कुन हो त? अफ्रिका हो। र तेर्सो ठुलो कुन हो त? उत्तर अमेरिका क्रमशः रहेछ। र चौथो ठुलो चाहिँ दक्षिण अमेरिका, साउथ अमेरिका भयो। सो हाम्रो राइट एन्सर यहाँ चाहिँ राइट एन्सर के भयो त? हामीलाई तेर्सो ठुलो महादेश भनेको हुनाले अप्सन सी राइट एन्सर भएको छ। नेक्स्टमा हेर्ने हो भने नेपालमा 5000 मिटर अथवा 16,000 फिटभन्दा माथिको भूभागमा पाइने हावापानी कुन हो? न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी वा ध्रुवीय वा हिमाली हावापानी भनेर अप्सन दिएको छ होइन। यो टुन्ड्रा ध्रुवीय भन्छ नि, एउटै हो है। हिमाली हावापानी यो चाहिँ 5000 मिटरभन्दा माथि पाइने कुन हो भन्दा यही नै हो है, ध्रुवीय, टुन्ड्रा वा हिमाली हावापानी हो। सो अप्सन डी हाम्रो यहाँ राइट एन्सर भएको छ। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 3 मा रहेको छ, ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 का अनुसार नेपालमा खेतीयोग्य भूभाग कति रहेको छ? यो सनमा दिएको हो है, सन् 1978-79 का अनुसार नेपालमा खेतीयोग्य भूभाग कति प्रतिशत रहेको छ भनेर भनेको छ। अहिले नेपाल परिचयमा अहिलेसम्म यही नै डेटा राखिरहेको छ है, त्यही अनुसार नै बनाइएको क्वेसन होला यो। 15%, 16%, 17%, 18% भनेर अप्सनहरू दिएको छ। र नेपालमा कति हो यो पक्कै पनि तपाईँले थाहा पाउनु भएको छ, यो 18% नै हो है त, अप्सन डी। 2078 को जनगणना कतिौँ जनगणना हो? नेपालको कतिौँ जनगणना हो? क्रमशः सिलेबस अनुसार नै मैले राखिदिएको छु तपाईँलाई, पहिला त फर्मेट बुझ्न सजिलो होला भनेर। जस्तो हामीले सुरुमा महादेशहरू हेऱ्यौँ, त्यो चाहिँ विश्वको भूगोलबाट एउटा क्वेसन हेऱ्यौँ। त्यसपछि तपाईँको नेपालको भूगोलबाट दुईवटा क्वेसन आउने देखिन्छ, जुन यहाँ तपाईँले हेर्नुभयो होइन, 2 नम्बर र 3 नम्बर। त्यसपछि जनसङ्ख्या भन्ने टपिक रहेको छ, त्योबाट एउटा क्वेसन सोध्छ नै है, त्यही क्वेसन यहाँ रहेको छ है। दसौँ, एघारौँ, बाह्रौँ वा सातौँ कति होला साथीहरू भन्दा बाह्रौँ जनगणना भएको छ अस्ति भर्खरै होइन, अहिलेको लेटेस्ट डेटा हो यो, अप्सन सी। डाक्टर थोमस मिजले CFC ग्यासको उत्पादन कहिले गरेका थिए भनेको छ, डेट सोधेको रहेछ। सन् 1930, सन् 1931, सन् 1932 वा सन् 1933 भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हो अप्सन ए, सन् 1930। चेकोस्लोभाकिया कहिलेदेखि चेक र स्लोभाकी गरी दुई छुट्टा छुट्टै राज्यमा विभाजित भयो भनेर भनेको छ होइन। सन् 1993 जनवरी 1 वा 94 जनवरी 1, 95 जनवरी 1 वा सन् 1996 जनवरी 1 भनेर अप्सन दिएको छ। राइट एन्सर हुन्छ हाम्रो अप्सन एमै रहेको छ, सन् 1993 जनवरी 1। यो चाहिँ के भयो त हेर्दै जानु होला होइन, यो चाहिँ वातावरण रिलेटेड क्वेसन हो। त्यसपछि यो चाहिँ के हो त विश्वको भूगोलबाट पनि एउटा क्वेसन सोध्छ है त। अप्सन ए रहेको छ जुन राइट एन्सर क्वेसन नम्बर 6 को। अब हेर्छौँ क्वेसन नम्बर 7 मा मानगृहको निर्माण गर्ने लिच्छवी राजा को हुन्? गुणकामदेव, मानदेव, धर्मदेव, उदयदेव भनेर दिएको छ र यसको राइट एन्सर के हो त भन्दा अप्सन बी मानदेव। लिच्छवी कालमा सेनापतिलाई के भनिन्थ्यो? दण्डनायक, प्रधान, बलादस्य वा दूत भनेर भनेको छ। लिच्छवी कालमा सेनापतिलाई के भनिन्थ्यो त साथीहरू भन्दा अप्सन सी बलादस्य है त। यसमा जान्छौँ। हिन्दू धर्मशास्त्र अनुसार नेपाली समाजलाई कति आश्रममा विभाजन गरिएको छ? 2, 3, 4 वा 5 भनेर अप्सनहरू दिएको छ हैन। हिन्दू धर्मशास्त्र अनुसार नेपाली समाजलाई कति भागमा विभाजन गरिएको छ तपाईँले कमेन्ट गर्नुहोस् है। यो चाहिँ तपाईँलाई एउटा क्वेसन म एचडब्लु दिने गरेको छु, होमवर्क भयो, सजिलो क्वेसन रहेको छ। म एन्सर नोटमा चाहिँ राखिदिने हाल्छु ग्रुपमा चाहिँ। सनेसा कुन भाषासँग सम्बन्धित पत्रिका हो भनेर भनेको छ। भोजपुरी, नेपाली, मैथिली वा थारू भन्यो। यो चाहिँ भोजपुरी, अप्सन ए। नेक्स्टमा जान्छौँ। कृषि गणना 2078 अनुसार नेपालमा कति प्रतिशत परिवार कृषि पेसामा संलग्न छन् भनेर भनेको छ। 41%, त्यसै गरेर 52%, 62% वा 70% भन्यो। राइट एन्सर अप्सन सी 62%। नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला कुन हो? मोरङ, झापा, सुनसरी वा बैतडी भन्यो। यसको राइट एन्सर हो अप्सन बी झापा। नेपाल भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो? विक्रमसम्म 2003, विक्रमसम्म 2013, विक्रमसम्म 2023, विक्रमसम्म 2033 भनेर अप्सन दिएको छ र राइट एन्सर हुन्छ अप्सन सी विक्रमसम्म 2023, अप्सन सी। नेपालमा सबैभन्दा धेरै पर्यटक कुन राष्ट्रबाट आउने गर्दछन्? चीन, भारत, अमेरिका वा जापान भनेर दियो। राइट एन्सर के होला त भन्दा नो डाउट हैन, हाम्रै छिमेकी राष्ट्र भारतबाट नै आउने गर्छन् है सबैभन्दा बढी, अप्सन बी। नेपालमा झाडा पखाला रोग नियन्त्रण कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो? विक्रमसम्म 2020, विक्रमसम्म 2030, विक्रमसम्म 2040 वा विक्रमसम्म 2050 भनेर दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी विक्रमसम्म 2040 सालबाट। फ्रान्समा राजतन्त्रको अन्त्य गरी कहिलेबाट प्रजातन्त्रको उदय भएको थियो भनेर भनेको छ। सन् 1776, सन् 1789, सन् 1771 81 हैन, सन् 1799। यसको राइट एन्सर हुन्छ अप्सन बी सन् 1789। प्रजातन्त्र सफल बनाउनका लागि के को आवश्यकता पर्छ हैन? शिक्षित जनता, असल नेतृत्व, असल शासन वा माथिका सबै भनेको छ। अब शिक्षित जनता त चाहियो हैन, त्यसपछि असल नेतृत्व पनि आवश्यक छ एन्ड असल शासनको पनि रिक्वायरमेन्ट रहन्छ। सो हाम्रो राइट एन्सर चाहिँ कहाँ भयो त? अप्सन डीतिर, माथिका सबै है, अल अफ this. नेपालको कुन संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक अङ्गका रूपमा स्थापित गरेको हो सर्वप्रथम भनेको छ है। अब अहिले पनि छ छन त हैन, कहिले गरेको हो भनेको छ, गरेको छ भन्थ्यो होला हैन, 72 भइदिएको भए गरेको हो भनेर भनेको छ। सर्वप्रथम कुनले गर्यो त भन्दा चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको संविधान 2015, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 भनेर भनेको छ। अब यो मिलेकै छैन हैन, नेपालको संविधान 2072 त छँदै छैन, कि यसलाई कोष्ठभित्र लेखिएको हुनुपर्छ, नेपालको संविधान मात्रै लेखिएको हुनुपर्छ हैन। सो जसरी पनि हाम्रो राइट एन्सर अप्सन सी नै भयो। यो सोधिसकेको प्रश्न है, नेपालको वर्तमान संविधान कार्यान्वयनमा रहेको संविधानको नाम के हो भनेर भन्यो भने नेपालको संविधान मात्रै हुन्छ, वा यसलाई लेख्दा चाहिँ कोष्ठमा लेखिन्छ, यसरी नाम छैन, तपाईँले हेर्न सक्नुहुन्छ, संविधानको बाहिरै गातामा नै रहन्छ हैन। यो सोधेको प्रश्न पनि हो नेपाल प्रहरीतिर। राइट एन्सर के भयो त? सी भयो है। सर्वप्रथम अन्तर्राष्ट्रिय जगतमा मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने दस्तावेज कुन हो? राष्ट्रसङ्घको बडापत्र हैन, लिग अफ नेसनको बडापत्र वा युएनको बडापत्र, सार्कको बडापत्र वा आसियानको बडापत्र भन्छ। यो चाहिँ सन् 1948तिर चाहिँ अन्तर्राष्ट्रिय घोषणापत्र चाहिँ त्यति बेला जारी भएको थियो होइन, मानव अधिकारको अन्तर्राष्ट्रिय घोषणापत्र हो, त्यो टाइममा जारी भएको। यो चाहिँ युएनको बडापत्रले नै हो है त व्यवस्था गरेको। सो हाम्रो राइट एन्सर अप्सन बी। नेपालमा सङ्घीय संसद अर्थात् प्रतिनिधि सभाको निर्वाचन कति कति वर्षमा हुन्छ भनेको छ होइन। यहाँभन्दा पहिला कति भयो? 2079 सालमा भयो। त्यसपछि अब मिसन 84 भन्छ नि, भनेपछि 80, 81, 82, 83, 84, 5 हुँदो रहेछ होइन। सजिलो हो, तैपनि तपाईँले यताबाट पनि हेर्न सक्नुहुन्छ, सम्झिनु होला यदि थाहा थिएन भने, नत्र सबैलाई थाहा हुने नर्मल कुरा नै हो। Option B. नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि महासचिव समक्ष कहिले आवेदन पेश गरेको थियो भनेर भनेको छ। अब आवेदन कहिले पेश गर्यो होला साथीहरू? ल तपाईँले गेस गर्नुहोस्, यसको राइट एन्सर के हुन्छ? अप्सन एमा भनेको छ 5 फेब्रुअरी 1949, 5 जनवरी 1949, 5 मार्च 1949, 5 डिसेम्बर 1949। 1949मा त रहेछ नै होइन। यसको राइट एन्सर के हो त? 5 फेब्रुअरी हो है त। 5 फेब्रुअरी 1949, जुन अप्सन बीमा देखिन्छ। नेपाली महावाणिज्य दूतावास कति स्थानमा रहेका छन्? 4, 3, 6, 8 भन्दै दिएको छ र यसको राइट एन्सर अप्सन सी 6 स्थानमा रहेको छ है। नेक्स्टमा हेरौँ, नेपाल र मालदिप्स बीच दौत्य सम्बन्ध कहिले कायम भएको हो भनेर सोधेको छ। सन् 1960 अगस्त 1, सन् 1970 अगस्त 1, सन् 1980 अगस्त 1 वा सन् 1990 अगस्त 1 भनेको छ। नेपाल र मालदिप्स बीच दौत्य सम्बन्ध कहिले कायम भयो त भन्दा सन् 1980 अगस्त 1। नेक्स्टमा जान्छौँ। सार्क सचिवालयमा महासचिव एकजना रहन्छन् भने निर्देशक कतिजना रहन्छन्? प्रत्येक देशबाट रहने व्यवस्था रहेको हुनाले अप्सन बी है, सार्क सचिवालयमा 8 जना निर्देशक रहने व्यवस्था रहेको छ। बिमस्टेकमा हाल कति राष्ट्र सदस्य रहेका छन्? 6, 7, 8, 9। बिमस्टेकमा 7 है त, अप्सन बी। डिजेल इन्जिनका आविष्कारक को हुन्? AL Brigade, Rudolf Diesel, John Diesel, Thomas Alva Edison भन्यो। यसको राइट एन्सर के हो त भन्दा रुडोल्फ डिजेल, अप्सन बी। विद्युत धारालाई कुन एकाइमा नापिन्छ? वार, युनिट, एम्पियर, क्युरी भनेर दियो। राइट एन्सर हो अप्सन बी हैन, एम्पियरमा नापिन्छ। There are mainly blank types of computer on the basis of size. के भन्यो त भन्दा चाहिँ साइज, आकारको आधारमा कम्प्युटर कति प्रकारका रहेका छन् भनेर सोधेको छ हैन। 3, 4, 5 वा 6 भनेर दियो। कति प्रकारका रहेका छन् भन्दा अप्सन बी 4 प्रकारका रहेका छन् है त। फ्याटी एसिडबाट बनेको सोडियम वा पोटासियम लवणलाई के भनिन्छ? हिरा, नुन, साबुन, सोडियम। सोडियम सोडियम नै आयो हैन। के भनिन्छ त? यो साबुन भनिन्छ है, अप्सन बी, नुन होइन। यसको राइट एन्सर अप्सन सी है त। नेपालमा हाल कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? 28वटा, 15वटा, 43वटा, 45वटा। टोटल रहेका चाहिँ कति हुन् त? 45वटा। सञ्चालनमा रहेका 43वटा, सञ्चालनमा रहेका सोध्यो भने, नाफामा रहेका सोध्यो भने, घाटामा रहेका सोध्यो भने है, 15वटा घाटामा, 28वटा नाफामा। सामान्यतः मानिसले एक मिनटमा कति पटक श्वास फेर्छ? 4 वा 4देखि 8 पटक, 8देखि 12 पटक, 14देखि 18 पटक वा 28देखि 32 पटक भनेको छ। अब यति भनेर ठ्याक्कै हुन्न, यतिदेखि यतिसम्म हुने सम्भावना हुन्छ भनेको हो। यसरी हेर्दा हाम्रो राइट एन्सर हुन्छ अप्सन सी, 14देखि 18 पटक चाहिँ सास फेर्न सकिन्छ। इक्जाममा कि एक मिनटसम्म सास फेर्दै गर्नु पर्यो होइन, टक्कसँग। फेरि अब ठ्याक्कै मिल्छ भन्ने त हुँदैन, त्यो हुनाले यादै गरेको हुनु पर्यो है, पढेको हुनु पर्यो, हेरेको हुनु पर्यो। एउटा डाक्टरले पैसा, अब नर्मल्ली हामीले यसलाई आउट गर्न सक्छौँ होइन, यसलाई पनि आउट गर्न सक्छौँ होइन। यो त 2 सेकेन्डमा एकचोटि फेरिन्छ भन्ने हुन्न, दुईवटामा हल्का डाउट हुन्छ, त्योमा यो पनि 8 भनेको छ, जम्मा 8 पटक मात्रै पनि त हुँदैन होइन। सो अप्सन सी यसरी पनि हेर्ने गर्नुपर्छ है त इक्जाममा। नेक्स्टमा जान्छौँ। एउटा डाक्टरले पैसा कमाउने उद्देश्यले मात्र नभई सेवाको भावले बिरामीको उपचार गर्छ। यो व्यवस्थापनको कुन धारालाई सङ्केत गर्छ?
विज्ञानको रूपमा व्यवस्थापन, पेसाको रूपमा व्यवस्थापन, कलाको रूपमा व्यवस्थापन, माथिका सबै भनेको छ। अब डाक्टरको एउटा पेसा हुन्छ, पेसामा पनि पैसा कमाउने मात्रै नभएर सेवा गर्ने त्यो चाहिँ के हुन्छ त? पेसाको रूपमा व्यवस्थापन भनेर बुझिन्छ है। Option B. सङ्गठनको उच्च व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन? सञ्चालक समिति, प्रमुख कार्यकारी अधिकारी, वित्त व्यवस्थापक, मुख्य व्यवस्थापक। अब यो याद गर्ने कुरा होइन साथीहरू, यी चाहिँ बुझ्ने क्वेसनहरू सोध्छ है धेरै जसो। यो सजिलो पनि छ, एक किसिमले अप्ठ्यारो पनि छ। तपाईँले कमन सेन्स युज गर्न सक्नु भएन भने त फेल भइन्छ। फेरि जिकेको त कति 15-20 वटा क्वेसन मात्रै सोध्छ, म्याथ सबै मिल्छ भन्ने हुन्न होइन, कहिले बिग्रियो भने त्यहाँ समस्या हुन्छ। त्यो हुनाले तपाईँले बुझ्ने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो सङ्गठनको उच्च व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। अब उच्च व्यवस्थापकहरूलाई कण्ठ गरेर भन्दा पनि तपाईँले बुझ्ने कोसिस गर्नु पर्यो। जस्तो सञ्चालक समिति, बोर्ड अफ डाइरेक्टर त अनिवार्य रूपमा पर्छ, नो डाउट, यो राइट एन्सर हुन सक्छ त? सक्दैन। अब प्रमुख कार्यकारी अधिकारी सिइओ भन्छ नि, चिफ एक्जिक्युटिभ अफिसर, यो पनि पर्ने भइहाल्यो, यो पनि आउट भयो होइन। वित्त व्यवस्थापक र मुख्य व्यवस्थापक भनेको छ। अब मुख्य व्यवस्थापकको पनि मुख्य व्यवस्थापक त उच्च व्यवस्थापक नै पर्ला, यसको मतलब यो त सेक्टर वाइज भयो। सो अप्सन सी चाहिँ के भयो त? आउट हुने भयो, उच्च व्यवस्थापन अन्तर्गत परेन, मध्यम स्तरीयको व्यवस्थापक होइन, मिडल लेभल म्यानेजमेन्ट अन्तर्गत पर्छ है। दिएका मध्ये नियन्त्रण प्रक्रियाको पहिलो चरण कुन हो? वास्तविक कार्य सम्पादन मापन, कार्य सम्पादन स्तर निर्धारण होइन, त्यसरी सम्पादित कार्यको कार्य सम्पादनसँग तुलना, सुधारात्मक कार्य। यहाँ दिएका मध्ये सबैभन्दा पछि सुधारात्मक कार्य गरिन्छ र सम्पादित कार्यको कार्य सम्पादनसँग तुलना पनि पछि नै गरिन्छ। वास्तविक कार्य सम्पादन मापन पनि हुने भएन। यसको मतलब पहिला सुरुमा के गरिने भयो त? कार्य सम्पादन स्तर निर्धारण, कसरी तुलना गर्ने, एउटा निर्धारण गर्ने स्केल तुलना गरिन्छ र वास्तविक कार्य सम्पादनसँग कार्य सम्पादन मापन पनि गरिन्छ र त्यसपछि यो तुलना गरिन्छ अनि सुधारात्मक कार्य गरिन्छ है। सो हाम्रो राइट एन्सर के भयो त? अप्सन बी राइट एन्सरको रूपमा रहने कुरा यहाँहरूलाई जानकारी गराएँ है त। नेक्स्टमा जान्छौँ। ग्रिफिन्सले विवेकपूर्ण निर्णय प्रक्रिया कति चरणको हुन्छ भनेका छन् भनेर भनेको छ। कति किसिमको हुन्छ होला साथीहरू? 6 किसिमको वा 7 किसिमको, 8 किसिमको वा 9 किसिमको। यसको राइट एन्सर अप्सन ए 6 किसिमको हुने कुरा चाहिँ उनले बताएका छन् है। यो पनि अब बुझ्ने भन्दा पनि यो चाहिँ याद गर्ने टाइपको रहेछ। अब आयो म्याथका क्वेसनहरू। तपाईँलाई खास फिडब्याक चाहिने यही नै हो होइन, लजिक सहित। अरू त एन्सर नोटमा आइहाल्छ, साथीहरूले एन्सर नोटमा हेर्दा पनि हुन्छ। म हाइलाइट गरेर सबै सेटहरूको एन्सर राखिदिइ नै राखेको छु। अब यसमा के गर्ने, कोष्ठभित्रको पहिला हेर्ने भन्ने त तपाईँलाई थाहा छ। त्यसमा पनि सबैभन्दा पहिला सानो कोष्ठ, मझौला कोष्ठ, ठुलो कोष्ठ हुँदै जान्छौँ होइन। यसको मतलब यसलाई म सल्भ नै गरेँ है त, कि यत्तिकै गरिदिए पनि भइहाल्यो होइन, के धेरै उ गर्ने हो र। जस्तो 120 यता रहेछ, 120 त आउने भइहाल्यो। त्यसपछि सानो कोष्ठभित्रको लेखौँ, ठुलो कोष्ठ जस्ता हो तस्तै आयो, मझौला कोष्ठ पनि आयो। सानो कोष्ठलाई सल्भ गरेर हेर्दा चाहिँ तपाईँको 48 भयो, दुईटा जोड्दा 48 होइन, 38 र 10 जोडेको भागा 4 त जस्ता हो तस्तै भयो। त्यसपछि मझौला कोष्ठ इन्टु मझौला कोष्ठ, सानो कोष्ठको सल्भ गरौँ, 15 भागा 3 गरेर मझौला कोष्ठ बन्द गरियो, ठुलो कोष्ठ छ। ओके, 120 भागा, अब मझौला कोष्ठलाई सल्भ गरौँ है त। यो र यो भाग गर्नुहोस् त कति हुन्छ, 12 24 36 48 भयो, 12ले जाने रहेछ होइन, 12 चौको 48, यो 48लाई 4ले भाग गरेको। त्यसपछि इन्टु यहाँ कति छ, 5 भागा हो कि ए भागा हो नि होइन, यो यहाँ भागा रहेछ, मैले माइनस लेखेर छु है मिस्टेकली। ओके, केही छैन। अब यो 15लाई 3ले भाग गर्दा 5 हुन्छ, हो कोष्ठ बन्द यहाँ आइयो। यत्तिकै गर्दा पनि हुन्छ। अब तपाईँले यहीँबाट काटिदिँदा पनि हुन्छ, जस्तो 12ले 120लाई काट्नु 10 चोटि काट्यो, अब कति बच्यो त 10 भागा 5 बच्यो, यसको मतलब 2 भयो। बुझ्नुभयो? मजासँग सरल गर्न त सकिहाल्नुहुन्छ होइन। एकचोटि फेरि हेर्नु होला नबुझेको भए, केही छैन नबुझ्ने त्यस्तो। अप्सन ए भयो। 15 जना मानिसलाई 16 दिन लाग्ने काम 24 जना मानिसलाई कति दिन लाग्ला? विचरणको नियम लाउँछु भन्दा पनि हुन्छ, याद मान्दा पनि हुन्छ, तर म चाहिँ सबैमा के गरिरहेको छु त 15 जनालाई 16 दिन लाग्छ। यो जना हो, यो दिन हो।
15 जनालाई 16 दिन लाग्छ। अब एकजनाको निकाल्ने हो नि त, यो एक एक नियमबाट आएको, एक एक भन्नुको मतलब एक भन्न खोजेको हो नि त, एक युनिटमा लगेको। जस्तो अब एकजनालाई कति दिन लाग्ला? थोरै दिन लाग्ला कि धेरै दिन लाग्ला ल साथी? 15 जनालाई 16 दिन लाग्छ भने एकजनालाई पक्कै पनि धेरै दिन लाग्छ। धेरै दिन निकाल्न त गुणान गर्नु पर्यो नि त, होइन? कतिले गर्ने? यही 15ले गर्ने हो, 15। अब फेरि एकजनालाई गुणान, एकजनालाई चाहिँ तपाईँको यो कति भयो? 236 भयो यो गुणान गर्दा, होइन? त्यही 236 लाग्यो भने अब हामीलाई 24 जनालाई निकाल्दा 24 जनालाई त पक्कै पनि कम दिन लाग्छ भनेपछि भाग गर्नु पर्यो। अब काट्थ्यौँ, कतिले काट्छ? 8 दुना 16, 8 यहाँ 24, 3 पन्जे 15, होइन? 5 र 2 गुणान गर्नुहोस् त, 5 दुना 10 मात्रै हुँदो रहेछ है। अप्सन छ कि नै? 10 छ नै, होइन? राइट एन्सर के हो त हाम्रो? Option B. नेक्स्टमा हेर्छौँ। अब 2 1/3लाई कतिले गुणान गर्दा गुणानफल यति हुन्छ भनेको छ। 1 बाई कतिलाई त? 3लाई मानौ एक्सले गुणान गर्दा चाहिँ 7 हुन्छ मानौ है। अप्सनबाट चेक गर्दा पनि हुन्छ यस्तो। अब यहाँ सुरुमै एन्सर भयो त हो, अदरवाइज तपाईँलाई त गाह्रो भइहाल्छ यस्तोमा त है। त्यो हुनाले एक्सबाट गर्ने यसमा। अब यो कति हो? 5 3 दुना 6 1 7/3, एक्स गुणान गर्दा एक्स भयो 7 भयो। 7x बराबर यो र यो गुणान हुन गयो होइन, 7 यहाँ 21 भयो। एक्स बराबर कति भयो त? 21/7। बुझ्नुभयो यो कति आयो? एक्स बराबर 3 आयो नि त। अब यहाँ तपाईँले अप्सनबाट चेक गर्नुभएको भए पनि मिल्थ्यो मिल्न त, तर यहाँ त सुरुमै एन्सर रहेछ र सजिलो भयो, नत्र गाह्रो हुन्थ्यो। जस्तो अप्सनबाट चेक गरेको भए कति हुन्थ्यो? यसलाई डाइरेक्ट लेख्न सकियो, 7/3 लेख्न सकियो, इन्टु 3 गर्दा कति आउनु पर्यो? 7, 3 र 3 घट्यो, 7 बराबर 7, 7 आउँथ्यो थियो होइन, आउँथ्यो हो नि। ओके, यो ए भयो। नेक्स्टमा जाने हो भने 80को 3/5 भाग र 80कै फेरि 30%को फरक कति होला? 80को गर्दा कति भयो? 16 तिया 48 माइनस 8 तिया 24, 24, 2 र 4 24, उसको राइट एन्सर अप्सन सी। यसमा त के भन्नु पर्यो होइन, बुझ्नुभयो? अब को भनेको इन्टु हो, इन्टु गर्दा 16 पन्चे 80, 16 इन्टु 3 माइनस हामीले कति गर्नुपर्ने छ? 80को 3%को हो कि 30%, 0 0 0 कटो 24%, 80को 30% कति हुँदो रहेछ? 24 हुँदो रहेछ। 16 त्यहाँ 48 माइनस 24 गर्दा 24। ओके, यो भइहाल्यो, सजिलो थियो। नेक्स्टमा जान्छौँ। राइट एन्सर के भयो त हाम्रो? अप्सन सी भयो। 25 पैसा र 2 रुपियाँको अनुपात कति हुन्छ? 0.25 रुपियाँ वा 2 गर्दा पनि हुन्छ। अर्थात् यी दुइटैलाई तपाईँले पोइन्ट हटाउँछु भन्नुभयो भने के हुन्छ त? 100ले गुणान गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले पैसामा लग्दा पनि हुन्छ। जस्तो 2 र 5 25 पैसा छँदैछ। अब 2 रुपियाँमा कति पैसा हुन्छ? एकमा 100 हुन्छ भने दुईमा त 200 हुन्छ। सो 200 भयो। अब 25ले काट्छ, 25 एकानी 25, 25 चौको 100, 25 आठा कति हुने भयो त? 1:8 हुने भयो, 200 हुने भयो नि है। यो पनि सजिलोको सजिलो क्वेसन हो। यस्तै क्वेसन सोध्ने हो, धेरै अप्ठ्यारो सोध्दैन, ढुक्क हुनुहोस् है। म्याथ त सबै मिलाउनुपर्छ। सार्वजनिक संस्थानले दिएका मध्ये कुन क्षेत्रमा बढी कार्य गर्छ भनेको छ? कृषि र वित्त, सञ्चार, स्वास्थ्य, ऊर्जा, केवल व्यापार होइन, ओन्ली व्यापार भन्न खोजेको होइन, ओन्ली ट्रेड होइन, अनि ओन्ली सर्भिस एन्ड इन्डस्ट्री भनेको छ होइन। यसको मतलब राइट एन्सर अप्सन बी हुने देखियो। अब यसमा पनि कमन सेन्स युज गर्नु पर्यो। यो दुईटा त 100% हुँदैन, केवल भनेको छ ओन्ली, यतिमा मात्रै त काम गर्दैन। अब कृषि र वित्तमा भन्दा पनि यहाँ तिनवटा नै दिएको छ भनेपछि बढी काम यसैमा गर्ने देखिन्छ। सो अप्सन बी हाम्रो राइट एन्सर हुन्छ। यसमा पनि गर्छ नगर्ने होइन, सबैमा गर्छ, त्यति मध्ये पनि मिल्ने उत्कृष्ट उत्तर हामीले छनौट गर्नुपर्ने हो। सार्वजनिक क्षेत्रको महत्त्व के हो? विदेशी लगानी आकर्षण, राष्ट्रिय विकास र जनसुविधा। विदेशी लगानी आकर्षण गर्ने हुँदैन, व्यक्तिगत मुनाफा यसमा हुँदै हुँदैन, निजी क्षेत्रलाई दबाउने त कुरै भएन। अप्सन बी राइट एन्सर। यसरी जाने हो। नेक्स्टमा जान्छौँ। सार्वजनिक संस्थानको सफलताको लागि कुन कुरा आवश्यक छ? स्वतन्त्र र पारदर्शिता आवश्यकता छ नै। पूर्ण निजी लगानी, सार्वजनिक संस्थान भनेको चाहिँ निजी लगानी हुँदै नहुने हो, यो मिलेन। विदेशी लगानीकर्ताको नियन्त्रण त इम्पोसिबल, नेगेटिभ टाइपको भइहाल्यो। सरकारबाट पूर्ण स्वतन्त्रता, सार्वजनिक संस्थानमा स्वतन्त्रता हुनु हुँदैन भन्ने मान्यता रहन्छ है। यो सार्वजनिक संस्थान भनेकै सरकारको स्वामित्व भन्ने बुझिन्छ नि। सो हाम्रो राइट एन्सर यो पनि भएन, स्वतन्त्रता र पारदर्शिता रहेछ। अब यहाँ सबै मिल्ने भयो, के हुनु थियो त? यहाँ फेरि माथिका सबै भन्ने आउँथ्यो, हैन। अब विकास प्रक्रियामा सार्वजनिक संस्थानले के भूमिका खेल्छ? आर्थिक विकासमा ठुला योजना सञ्चालन गर्न खेल्छ। केवल भन्यो, यो केवल कर सङ्कलन गर्ने हो त? होइन। निजी क्षेत्रलाई प्रतिस्पर्धा दिने मात्र, यो पनि होइन, मात्र भनेको छ, कुनै भूमिका नखेल्ने पनि होइन। सो अप्सन ए। दिएका मध्ये कुन सार्वजनिक संस्थान जनउपयोगी क्षेत्र अन्तर्गत पर्छ? अब यो चाहिँ तपाईँले याद गरेको हुनुपर्छ। अलिअलि त लजिक लगाउनु पनि सकिन्छ। नेपाल खानेपानी संस्थान, कृषि सामग्री कम्पनी लिमिटेड, यो मल बिउ बिजनलाई कि बेच्ने हो, व्यापारिक क्षेत्र अन्तर्गत पर्ने हो। त्यसपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, आज भ्याकेन्सी खुलेको भन्ने हो, हैन। र यसको अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने अहिले नै मेसेज गर्नुहोला, पहिले नै जोइन गर्नुभयो भने यसमा रिटर्न पनि छ। 20 रुपियाँमा चाहिँ तपाईँले एउटा इक्जाम सेट दिन पनि सक्नुहुन्छ, त्यसको सोल्युसन पनि प्राप्त गर्न सक्नुहुन्छ, फिडब्याक पनि आउँछ है त। र एक दुईवटा सेटको तपाईँलाई एन्सर पनि इक्जामको बेला चेक गरिदिउँला, त्यो पनि सेवा छ। त्यसको लागि चाहिँ अहिले नै जोइन गर्नुहोला। सुरुमै जोइन गर्ने साथीहरूलाई चाहिँ सस्तो छ, अदरवाइज रिटर्न पनि भएको हुनाले यो चाहिँ पर सेट 10-20मा चाहिँ सकिन्न है, तपाईँले त्यो बुझ्नुहुन्छ। अब नेपाल आयल निगम लिमिटेड, यो पनि तेल बेच्ने हो, यो पनि व्यापारिक नै हो, यो खाद्य बेच्ने हो, यो पनि व्यापारिक नै हो। भनेपछि हामीलाई त जनउपयोगी त के रहेछ? नेपाल खानेपानी संस्थान पर्दो रहेछ। सार्वजनिक संस्थानले कुन माध्यमबाट सेवा पुर्याउँछ? निजी कम्पनी मार्फत होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत पनि होइन, कुनै पनि माध्यमबाट हुँदैन। अप्सन बी सरकारी कार्यालय, यसका संस्थानकै सरकारी स्वामित्व नै हुन्छ होइन, त्यही हो। सार्वजनिक संस्थानको वर्गीकरण कुन आधारमा प्रयोग हुँदैन? आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, भौगोलिक क्षेत्र, व्यक्तिगत स्वामित्व भनेको छ। सार्वजनिक संस्थानको वर्गीकरण कुन आधारमा हुँदैन भन्दा आर्थिक हुन्छ, सामाजिक, भौगोलिक, व्यक्तिगत स्वामित्व त हुँदैन। So option D right answer भयो। सार्वजनिक संस्थानको लागि उपयुक्त क्षेत्र दिएका मध्ये कुन हो? अब यहाँ दिएका मध्ये है, टेलिकम त एउटा हुन चाहिँ हो, उपयुक्त हो कि नै अरू अप्सन हेरेपछि थाहा हुन्छ। निजी स्कुल हुँदैन, विदेशी कम्पनी हुँदैन, निजी अस्पताल हुँदैन। यसको मतलब टेलिकम त छ नि त होइन, एनटिसी, त्यही नै भनेको छ है। नेपालमा सार्वजनिक संस्थानहरूमा सेवा वितरणको प्रमुख चुनौती कर्मचारीको अभाव, ढिलो निर्णय प्रक्रिया, उच्च लागत, माथिका सबै। माथिका सबै नै पर्छ होइन। अब सोचे जस्तो कर्मचारी जनशक्ति छैन, ढिलो निर्णय प्रक्रिया पनि हुन्छ, झन् कति ढिलो हुन्छ होइन यो संस्थानहरूमा, यो सरकारी स्वामित्वमा। उच्च लागत पनि छ, कैयौँ घाटामा गइरहेछ। सार्वजनिक संस्थानहरूलाई कर्पोरेट गभर्नेन्स, कर्पोरेट भनेको यही सार्वजनिक संस्थान हो, गभर्नेन्स भनेको सुशासन हो, को पालना आवश्यक छ भने यसको अर्थ के हो भनेको छ। सरकारी नियन्त्रण होइन, निजी साझेदारी होइन, सुशासन र पारदर्शिता हो है, अप्सन बी। ओके साथीहरू, इक्जाममा सहभागी हुन भाइबर गर्न नबिर्सिनु। See you again with next video. कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। नेक्स्ट सेटमा तपाईँको जिज्ञासाहरू मैले चाहिँ सम्बोधन गर्दै आइरहेको छु होइन। कुनै डाउट छ यताउता भ्याकेन्सीदेखि लिएर त्यसको बारेमा पनि तपाईँले कमेन्ट गर्नुहोला, नेक्स्ट सेटमा सम्बोधन गरौँला। ओके साथीहरू, see you again with next video. Bye.